बस्दैनौँ। हामीलाई संसदीय व्यवस्था र लोकतन्त्र हामीलाई ज्यादै प्यारो भएको कारणबाट हामीले संविधान सभा बहिष्कार गरे पनि हामी यो संसदमा फेरि पुगेका थियौँ, व्यवस्थापिका संसदमा आएका थियौँ। हामी आज यो सङ्घीय संसदमा पनि छौँ। यसको कारण के हो भने हामी कमजोर भयौँ भन्ने सरकार नठानोस्। हामी सरकारको विश्वासमा मात्रै यो विषय पुरा हुन्छ भन्ने हामीले यहाँ चुप्प लागेर बसिराखेका छौँ, पर्खिराखेका छौँ। सभामुख महोदय, सरकार हामीलाई बाध्य नगरोस् कि हामी फेरि उच्छृङ्खलता यो संसदमा देखाउँ, हामी फेरि सडकमा नजाउँ, फेरि नेपाली जनताको रगत नबहोस् भन्ने हामीले धैर्य राखेका हौँ। हाम्रो धैर्यलाई सरकारले कमजोरी नठानोस् र सरकारले यस सम्बन्धमा अविलम्ब जुन संविधान संशोधनको कुरा हो त्यसमा पहल गरोस्। यो कुरा हामीले पटक पटक प्रधानमन्त्रीजीलाई हामीले भेटेर पनि आग्रह गरेका छौँ, समय पनि पाएका छौँ, तर अहिलेसम्म कुनै क्रियाकलाप देखेका छैनौँ। हजारौँ माओवादीका मुद्दाहरू फिर्ता भए, अन्य पार्टीका मुद्दाहरू फिर्ता भए, त्यत्रो मधेस आन्दोलनका मुद्दाहरू आजसम्म फिर्ता भएको छैन, कुनै कारबाही भएको छैन। आज करिब करिब 100 जना व्यक्ति आज कैलालीको जेलमा र जलेश्वरको जेल लगायत विभिन्न ठाउँमा आज परिराखेका छन्। यस गम्भीरतालाई सभामुख मार्फत म अनुरोध पुनः गर्न चाहन्छु सरकारलाई, यदि यो पनि भएन भने यो सरकारको विश्वास, राज्यप्रतिको विश्वास घटेर जान्छ। राज्यमाथि विश्वास गर्दैन, राज्यको प्रधानमन्त्री सञ्चालक हो र उनको कुरा पनि पुरा भएन भने राज्यमाथि विश्वास गर्ने कुनै आधार रहँदैन।